चाराली धाइजन फुटबल क्लबले चाहिँ यहाँनिर गेम गराउन आँटेको छ होइन। यी मैले जर्सी पनि त्यही लगाइरहेको छु। अब गेम सेम हेर्नुपर्ने हुन्छ 15 गतेदेखि।
टिपेर ल्याउने साडी।
लगाइ चाहिँ हामी चाहिँ सिलक सुन्दैछौँ है। अब welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु होइन। अहिले चाहिँ हामी मम्मी र म चाहिँ खेततिर जान आँटेका छौँ होइन। खेत चाहिँ किन जान आँटेको भन्दा बर्खा टाइम पनि आउन आँटेको छ, बिउ सिउ राख्नुपर्ने हुन्छ। योपालि चाहिँ अलिक हाम्रो खेत चाहिँ टाढै छ। अब हाम्रोमा चाहिँ अलिक पानी लाग्दैन, मोटरबाट लाउनु पर्ने हुन्छ अरे होइन। अनि त्यहीँनिर अब त्यो खेत छेउछाउको मान्छेहरूलाई चाहिँ अब तिनीहरूले पनि अब बिउ राख्छ नि त, कहाँ राख्नुहुन्छ, हामी पनि त्यही तपाईँहरूसँगै राख्छौँ भनेर चाहिँ सरसल्लाह गर्नलाई चाहिँ हामी मम्मी र म चाहिँ जान आँटेको। ल साथीहरू, अहिले चाहिँ हामी यता आइसकेका छौँ, खेततिर आइसकेका छौँ। खेततिर होइन, यहाँनिर जोस मम्मी कुरा गर्नुहुँदैछ होइन, के हो कसो भनेर। अहिले चाहिँ मकै पुरै यस्तो छ है गाइज। मेरो फेभरेट फुल देखिरहेको छु म चाहिँ होइन। मेरो फेभरेट फुल एउटा टिप्ने हो ट्याक्क, अनि कानामा लगाइहाल्ने हो क्या यो फुललाई चाहिँ। जस मम्मी गफ गाफ गर्नुहुँदैछ, अनि अब के हुन्छ कसो हुन्छ होइन, त्यही हो। हेर्नु न गाइज, लटरम्म फलिरहेछ त यार, के हो यस्तो भ्यू चाहिँ दामी नै छ यार गाइज, लभली भ्यू छ यार। यस्तो दामी हावा चलिरहेको रहेछ क्या यतातिर चाहिँ, हाम्रोतिर त त्यस्तो हावा चल्दैन यार। हामी घर फर्किँदैछौँ, यता आमै छन्, सर्र जाँदैछ है घरतिर। खेत पनि भएन, खेतै भयो तर बिउ राख्ने ठाउँ चाहिँ कहाँ भन्ने कुरा चाहिँ फिक्स भएन। त्यही हो साथीहरू है। ल साथीहरू, अहिले चाहिँ म घरबाट पनि निस्किसकेको छु होइन। अनि अहिले चाहिँ म बिजुलीको बिल तिर्न हिँडेको चाराली। अनि क्या दामी फुलिरहेछ क्या यो, लटरम्मै भयो भने चाहिँ दामी हुन्थ्यो होला। जस अहिले चाहिँ म हिँडेको गाई चारालीतिर, चारालीमा गएर यसो बिजुलीको बिल तिर्नुपर्ने छ, बिजुलीको बिल तिर्ने अनि आउने हो है। अनि यसो सोचिरहेको छु कपाल सपाल काटौँ भनेर होइन। अहिले चाहिँ हामी चारालीतिर जान आँटेको गाइज होइन। जान आँटेको के भन्नु, जोस निस्किसकेका छौँ। यता BMW अगाडि छ भने, अनि हाम्रो चाहिँ यो मेचीनगर 13 को ग्राउन्ड उतापट्टि पर्छ। यहाँनिर चाहिँ फुल यस्तो दामी फुलिरहेको छ नि गाइज होइन। अहिले गाइज यो भाइरल फुल रे, चारैतिर यस्तै फुलहरू फुलिरहेछ। अनि हाम्रो ग्राउन्ड छेउमा पनि भाइरल फुल फुलेको रहेछ होइन। धेरै भएको थियो नि त यार गाइज ग्राउन्डतिर नआएको। यहाँनिर ग्राउन्डमा पनि म्याच हुन आँटेको छ क्या। चाराली धाइजन फुटबल क्लबले चाहिँ यहाँनिर गेम गराउन आँटेको छ होइन। यी मैले जर्सी पनि त्यही लगाइरहेको छु। अब गेम सेम हेर्नुपर्ने हुन्छ 15 गतेदेखि, जेठ 15देखि म्याच, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अहिले चाहिँ हामी चाराली ब्याङ्कमा सानोतिनो काम छ, ब्याङ्कतिर निस्केको है त गाइज। ल ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर एटिएम आइसकेका छौँ होइन। एटिएम चाहिँ पुरै प्याक छ, अब एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ एटिएमबाट पैसा निकालौँ। अब टोटल निकाल्न मिल्छ कि मिल्दैन होइन, त्यो मिलेन भने चाहिँ माथि जानुपर्ने हुन्छ है। अहिले चाहिँ हामीले पैसा सैसा पनि झिकिसक्यौँ होइन, आधी पैसा मात्र झिक्यो क्या, पुरै निकाल्नै मिल्दैन रहेछ, लिमिट हुँदो रहेछ एटिएममा। अनि नागरिकता पनि लिएको थिएन नि त, अनि फेरि त्यही आधी पैसा लिएर चाहिँ अब घरतिर निस्किन आँटेको। दाइलाई पर्खेको, खै दाइ कता गयो, गयो सिटी लिएर। ए चारालीमा भनेको चाहिँ कामहरू धम्माधम भइरहेको छ है गाइज है। यो आकाशे पुल बनाउनलाई चाहिँ धम्माधम कामहरू स्टार्ट हुँदैछ। अब यो बाटो साटो बनाइसक्दाखेरि चाहिँ राम्रो हुन्छ होला यार, जामसाम पनि हुँदैन। अहिले त धुलै धुलो होइन, यस्तो छ अहिले चाहिँ यहाँनिर। ल साथीहरू, अब दाइलाई पर्खिन्छु अनि बिस्तारै हामी घरतिर निस्किन्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी घर गाउँमा आइसकेका छौँ है। अब के हुन्छ कसो हुन्छ भेटौँला।
ल साथीहरू, अहिले चाहिँ हामी फुटबल म्याच यसो बेलुकातिर प्र्याक्टिस गर्न निस्किन आँटेको। वेदर चाहिँ यस्तो छ अहिले चाहिँ, आज दामी छ है। अब ग्राउन्डतिरै चल्यो। ल हजुरआमाले यहाँ सिलक हान्न आँट्नु भएको छ है गाइज।
नेपालको आइना बैंसाको चाइना मोङलाङको लागि फेटा छाता जुत्ता घडी पशुपति गरी हिँड्छन् कलिका केटा। फुल फुल्यो नदी पार बडाउदी केटामा लाउनलाई मान्छु थियो। ती नदी तरुल ती फुल ती फुल भन्दै जोबान गइसक्यो। अब त्यति नै एकछिन।
हो भनेको
नभरी टिपेर ल्याउने चरी
ल्याउने सारी
ल गाइज, हामी चाहिँ सिलक सुन्दैछौँ है अब।
फुल फुल्यो नझरी सबै वनभरि टिपेर ल्याउने चरी।
बनभरि टिपेर ल्याउने सारी
आफै।
हाँसी बदम बिर्सेर नखाउ कदा
नौ कदम
बरपेपल छायारी चिठेकी चौतारी यो धर्म कसले गर्यो।
चिठेकी चौतारी यो धर्म कसले गर।
बरपेपल छायारी चिठेकी चौतारी यो धर्म कसले हर्यो।
चिठेकी चौतारी यो धर्म कसले गर।
अब चाहिँ भयो नि।
ल भयो भयो, यो चाहिँ सिलकहरू चाहिँ रामायणतिर हुन्छ होइन। ल गाइज, हामीले चाहिँ ल है
रामायण देवी भागवतमा धेरै हुन्छ।
होइन, पहिला त सबै गाउँथ्यो, अब चाहिँ
अहिले चाहिँ छैनन्, अहिले अब बुढाबुढीहरू पनि छैनन्, कसैले सुनाउँदैनन् सुनाउँदैनन्, अहिले त छैनन् कोही।
अनि जामतारीको बिहेमा बेहुलापट्टिको एउटा सिलक नगाउने। मेरो पालि बेहुली निकाल्यो, अब भित्र एकछिन रोएँ अनि बाहिर निस्केर त्यस्तोमा छ।
छोरी आउनु छ
अनि एउटा कुलुङ्गिनी थियो मेरो साथी, त्योसँग करासँग उभिएर सिलक गाएको त त्यो उलिङको केटाहरू त घरमा पुगेर त हजुरबालाई त खाना कत्रो अरे आमा आमा हौ बेहुलीको मम्मी त सिलक भनेको छ, हामीलाई किन नसिकाएको हजुरबा भनेर सानो ऐनाहरू ठाउँ गयो।
सिलक।
अहिलेको केटाकेटीहरूले त जान्दैनन् नि त केही पनि।